यो कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 को वडा स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समितिले मलाई आमन्त्रित सदस्यको रूपमा र यो कार्यक्रम सञ्चालकको रूपमा मलाई जिम्मेवारी प्रदान गर्नुभएकोमा यहाँको WRCC प्रति म एकदम हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। खासमा यो कार्यक्रम यहीँको वडा स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समितिकै एउटा अगुवाईमा गरिनुपर्ने हो। उहाँहरूले मलाई पटक पटक अनुरोध गरिसकेपछि म पनि एक खालको आमन्त्रित सदस्यको रूपमा यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। पक्कै पनि यो सुरक्षित खानेपानी र सरसफाइ हरेक नागरिकको यो मौलिक हक अधिकार भएको प्रति एकदम गर्व गर्दै सामूहिक प्रयासमा नै आर्थिक, सामाजिक तथा आर्थिक विकास गर्न सम्भव भएकाले कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 लाई गुल्मी जिल्लाकै एक सरसफाइ उन्मुख टोल हुँदै पछि वडाको रूपमा बनाउने यस महान अभियानमा सहभागी भई आफ्नो परिवार, वडा र पालिकाको इज्जत गौरव बढाउन सरसफाइ र स्वच्छता सम्बन्धी स्वस्थकर बानी व्यवहारलाई संस्कार रूपमा विकास गर्दै लैजाने सन्दर्भमा यहाँहरू सफल हुनुभएको छ। यहाँहरू त्यो महान अभियानमा सहभागी हुनुभएको छ। यो महान अभियानलाई सफल पार्नको निम्ति यहाँहरूले जतिले आफ्नो क्षेत्रमा आफ्नो तर्फबाट गर्न सकिने सरसफाइ प्रवर्धनलाई यहाँहरूले चाहिँ आत्मसात गर्नुभएको छ र योलाई दिगो रूपमा चाहिँ लैजानुहुनेछ भन्ने कुरामा एकदम विश्वास व्यक्त गर्न चाहन्छु। म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। यो आजको यस कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 को वडा स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समितिको आयोजना, त्यसै गरी कालीगण्डकी गाउँपालिकाको प्रत्यक्ष संलग्नता र नेपाल रेडक्रस सोसाइटीको सहजीकरणमा यो कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 को यो ठुलाचौर टोललाई पूर्ण सरसफाइ उन्मुख
साबिक वार्ड नम्बर 7 छ।
घोषणा कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको निम्ति यस कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष रेशमराज नेउपाने सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद है, नमस्कार।
त्यसै गरी यो घोषणा कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति कालीगण्डकी गाउँपालिकाका अध्यक्ष आदरणीय वेदबहादुर थापा सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष आदरणीय मन्जु कुमारी दर्लाई म्याडमलाई म हार्दिक अनुरोध गर्दछु।
म टिका लगाइदिन्छु, तिमीले माला लगाइदेऊ। आउनु।
त्यसै गरी अतिथिहरूलाई यहाँहरूले अबिर मालाले चाहिँ स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासक अधिकृत कृष्ण प्रसाद मरासिनी सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति नेपाल रेडक्रस सोसाइटी लुम्बिनी प्रदेश शाखा सदस्य कैलाश कुमार श्रेष्ठ सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेपाल रेडक्रस सोसाइटी गुल्मी जिल्ला शाखाका सभापति आदरणीय कृष्ण प्रसाद भण्डारी सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेपाल रेडक्रस सोसाइटी गुल्मी जिल्ला शाखाका कोषाध्यक्ष मन्त्री ज्ञानहरि सापकोटा सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष महेन्द्र प्रसाद भण्डारी सरलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन गर्ने क्रममा नेपाल रेडक्रस सोसाइटी लुम्बिनी प्रदेश शाखा कार्यालय प्रमुख शङ्कर भट्टराई सरलाई म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन गर्ने क्रममा नेपाल रेडक्रस सोसाइटी सामुदायिक स्वास्थ्यका लागि एक पहल परियोजनाका जिल्ला कार्यक्रम अधिकृत मौसम श्रेष्ठ सरलाई म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन गर्ने क्रममा कार्यपालिका सदस्य मेनुका नेउपाने म्याडमलाई म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
मेनुका म्याडम यता आउनु न।
यता आउनु, यता आउनु।
अर्बेनी स्वास्थ्य चौकीका स्वास्थ्य चौकी प्रमुख दिल्लीबहादुर ओलीलाई पनि म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु।
भाउजू त्यो कुर्सीमा जानुहोस्।
त्यसै गरी नेपाल रेडक्रस सोसाइटी सामुदायिक स्वास्थ्यका लागि पहल परियोजनाका लेखा तथा प्रशासन सहायक प्रकाश भट्टराई सरलाई म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कृष्ण आसन ग्रहणकै क्रममा।
टिका लगाइदिएर ल।